प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरमा पूरा भरोसा र समर्पण। हितोपदेश 3:5-6। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्ग उहाँलाई सुम्पी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। धेरैजसो हामी परमेश्वरमा भरोसा गर्छौँ, तर आफ्नै योजना पनि सुरक्षित राख्न खोज्छौँ। सम्पूर्ण हृदयले भरोसा राख्नु भनेको परिस्थिति राम्रो हुँदा मात्र होइन, कठिन हुँदा पनि विश्वास गर्नु हो। मानिसको समझ शक्ति सीमित हुन्छ। हामी भोलि के हुन्छ थाहा पाउँदैनौँ, सबै कुरा देख्दैनौँ, तर परमेश्वर सबै जान्नुहुन्छ र यो कुरालाई भने स्वीकार गर्नुपर्छ। हाम्रो दैनिक निर्णयहरूमा, भविष्यको योजना बनाउँदा, सम्बन्धहरूमा रहेर काममा, विश्वासमा, सबै कुरामा हामी उहाँलाई पहिलो स्थान दिनुपर्छ। जब हामी आफ्नै समझ छोडेर उहाँमा भरोसा राख्छौँ, तब हामी स्वीकार गर्छौँ कि उहाँको ज्ञान हाम्रो भन्दा ठुलो छ। प्राय जस्तो हामी नियन्त्रणबाट हट्न डराउँछौँ, तर सत्य के हो भने जब हामी हाम्रो जीवन परमेश्वरको हातमा सुम्पन्छौँ, त्यही बेला हामी सही दिशामा जान थाल्छौँ। उहाँले हाम्रो बाटो सोझो बनाउनुहुन्छ। सायद सजिलो होइन, तर सही र उद्देश्यपूर्ण। त्यसैले आज तपाईँले कुन क्षेत्रमा अझै आफ्नो समझमा भरोसा गरिराख्नु भएको छ, त्यो क्षेत्र परमेश्वरलाई सुम्पन्नुहोस्। सानो निर्णय होस् वा ठुलो, उहाँलाई सोध्ने बानी बसाल्नुहोस्। आमेन।